Hello everyone, welcome to my channel. आज पनि अर्को जानकारीमूलक भिडियो लिएर आएकी छु। आज हामी यस भिडियोमा अल्छी आँखाको बारेमा बुझ्नेछौँ। यो च्यानलमा म आँखा स्वास्थ्य र दृष्टि सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू अपलोड गर्छु, मेनली सर्ट्समा। यदि आँखा स्वास्थ्य र दृष्टि सम्बन्धी विभिन्न जानकारीहरू पाउन चाहनुहुन्छ भने यो च्यानल चेक गर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ हामी अल्छी आँखा भनेको के हो र अल्छी आँखा के कारणले गर्दा हुन्छ भनेर बुझ्छौँ। अल्छी आँखालाई मेडिकल टर्ममा एम्ब्लायोपिया भनिन्छ। एम्ब्लायोपिया भनेको एउटा या दुवै आँखाले सफा नदेख्नु या मधुरो देख्नु हो। यो यस्तो अवस्था हो कि कुनै पनि अप्टिकल सामग्री जस्तै चस्मा, कन्ट्याक्ट लेन्स या भनौँ कुनै सर्जरी गरेर पनि सफा देखिँदैन। कसैले सोध्नुहुन्छ कि लेसिक या लेजर सर्जरी गरेर यो अल्छी आँखा ठिक हुन्छ या सफा देखिन्छ भनेर। कुनै लेसिक सर्जरी या कुनै सर्जरी गरेर पनि एम्ब्लायोपिक आईमा या अल्छी आँखा भएको आँखाले सफा देखिँदैन। यो चाहिँ धेरै जसो बच्चाहरूमा देखा पर्छ र ट्रिट गरिएन भने, उपचार गरिएन भने चाहिँ जिन्दगीभर पनि रहन्छ। अल्छी आँखा एउटा न्युरोलोजिकल कन्डिसन हो जुन चाहिँ हाम्रो आँखासँग भन्दा पनि हाम्रो दिमागमा भएको भिजुअल प्रोसेसिङ कर्टेक्स या भिजुअल प्रोसेसिङ भागसँग सम्बन्धित छ। यसका विभिन्न कारणहरू छन्, जस्तै आँखामा चस्मा लगाउनु पर्ने धेरै पावर भए पनि चस्मा नलगाएमा, आँखा बाङ्गो भएमा, बच्चाहरूमा मोतीबिन्दु देखिए तापनि बेलैमा उपचार नगरेमा, आँखाको परेलाले आँखा ढाकिएमा या आँखाको नानी क्लियर नभएमा या अरू कुनै कारणले गर्दा आँखाभित्र लाइट पस्न नसकेमा चाहिँ यो अल्छी आँखा हुन्छ। जब यी कारणहरूले गर्दा हाम्रो एउटा आँखा या दुवै आँखाले कम देख्छ या मधुरो देख्छ, दिमागले पनि कम दृष्टिलाई प्रोसेस गर्छ र लामो समयसम्म यी कारणहरू या अवस्थाहरू उपचार गरिएन भने दिमागलाई कम दृष्टि नै प्रोसेस गर्ने बानी पर्छ र पछि गएर यी कारणहरूको उपचार गरिए तापनि आँखाले राम्रो देख्दैन, आँखाले कमै देख्छ। यो अवस्था त्यही भएर चाहिँ यो अवस्थालाई चाहिँ अल्छी आँखा भनेको हो। जसरी हाम्रो राइट हात चाहिँ बच्चैदेखि धेरै युज गरेर राइट हात डोमिनेन्ट भयो र लेफ्ट हात राम्रो बच्चैदेखि युज नगरेको कारणले यसले राम्रोसँग काम गर्न सक्दैन। त्यसरी नै लामो समयदेखि या बच्चैदेखि चाहिँ हाम्रो यो अल्छी आँखा युज नभएको कारण या कम युज भएको कारणले गर्दाखेरि चाहिँ अल्छी आँखाले चाहिँ कमै देखिने हो। त्यसैले आफ्नो बच्चाको सानैमा बेला बेलामा आँखा चेक गराउनु पनि एकदमै जरुरी छ। यदि दृष्टि कम छ भने त्यसको उपचार गर्नुपर्छ, बेलैमा उपचार गर्नुपर्छ र अल्छी आँखा भइसकेको छ भने सकेसम्म 7 देखि 8 वर्षभित्र चाहिँ उपचार गरेको राम्रो, किनभने बच्चामा दृष्टि विकास हुने टाइम भनेको 7 देखि 8 वर्षसम्म हो। 7-8 वर्षको टाइमलाई चाहिँ दृष्टि विकास हुने क्रिटिकल पिरियडको रूपमा मानिन्छ। यदि 9 वर्षभित्र अल्छी आँखाको उपचार गर्न सकियो भने चाहिँ दृष्टिमा धेरै राम्रो सुधार हुन्छ र अल्छी आँखाको राम्रो सुधार हुन्छ भने 9 वर्षभन्दा माथिकालाई अल्छी आँखाको उपचार गरिएमा कम चान्स हुन्छ दृष्टि सुधार हुने, या भनौँ अझ ठुलो व्यक्तिहरूमा चाहिँ अल्छी आँखाको उपचार गरिएमा चाहिँ निकै कम चान्स हुन्छ दृष्टि सुधार हुने। यस्तै आँखा स्वास्थ्य र दृष्टि सम्बन्धी जानकारीमूलक भिडियोको लागि यो च्यानल चेक गर्न सक्नुहुन्छ या तल डिस्क्रिप्सन बक्समा मैले प्लेलिस्ट राखिदिएको छु आँखा स्वास्थ्य र दृष्टि सम्बन्धी भिडियोहरूको, तपाईँले डिस्क्रिप्सन बक्स पनि चेक गर्न सक्नुहुन्छ र यो भिडियो मन परेमा लाइक गरिदिनु होला है त।